नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनुवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान कार्यान्वयनका लागि सरकारलाई झकझक्याउने काम गर्न राष्ट्रिय सभाका अध्यक्ष दाहालको आग्रह। कार्यान्वयनका लागि सबै पक्षको सहयोग जरुरी रहेको जिकिर। दशौं राष्ट्रिय महाधिवेशनका लागि नेकपाले बनायो राजनीतिक तथा समन्वय कमिटी। राजेन्द्र पाण्डेको संयोजकत्वमा गठन गरिएको जानकारी। हिजोदेखि सुरु भएको वाटर पार्क महोत्सवमा आन्तरिक पर्यटकको चहलपहल। चहलपहलले पर्यटक प्रबन्धनमा सहयोग पुगेकोमा स्थानीयवासी खुसी। अमेरिकाले गरियो चिनिया ह्याकर विरुद्ध प्रतिबन्धको घोषणा। जानकारी दिने जो कोहीलाई $1 करोड सम्म पुरस्कार दिइने। र विश्वकप छनौट फुटबलको क्रममा आज नेपाल बहराइनसँग दोस्रो खेल खेल्दै। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान कार्यान्वयनका लागि कानून बनाउन सरकारलाई झकझकाउने काम गर्ने बताउनु भएको छ। आज चितवनमा भरतपुर महानगरपालिकाले आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको संविधान कार्यान्वयनका लागि धेरै कानूनहरू बन्न आवश्यक रहेको बताउँदै उहाँले ती कानून बनाउन सरकारले झकझकाउने बताउनु भएको हो। उहाँले तीन तहको सरकारलाई एकताबद्ध गर्दै अघि बढाउने काम राष्ट्रिय सभाको रहेको भन्दै त्यो दिशामा सभालाई लैजान आफू लागि पर्ने समेत बताउनुभयो। उहाँले संविधानले राष्ट्रिय सभालाई दिएको अधिकार र दायराबारे आम जनमानसमा जानकारी गराउन आफ्नो कार्यकाल फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभालाई अहिले प्रतिनिधि सभाको छायाका रूपमा लिने गरिएको भन्दै उहाँले कार्यकालमा राष्ट्रिय सभाको गौरवलाई सुनिश्चित गर्न लाग्ने धारणा राख्नुभयो।
जुन ढङ्गको भूमिका खेल्नको निम्ति संविधानमा उल्लेख गरिएको छ, किटान गरिएको छ कि राष्ट्रिय सभाको काम गर्ने दायरा, काम गर्ने अधिकार यो क्षेत्र हो भनेर भनेको छ, त्यो बारेमा पनि त्यति प्रष्ट बाहिर बुझाउन नसकिएको एउटा अवस्था। अर्को कुरा, राष्ट्रिय सभाले गरेका चाहिँ महत्त्वपूर्ण कामहरूलाई पनि त्यति धेरै प्रचार जान नसकेको स्थिति। अब कता कता चाहिँ यसो हेर्दाखेरि चाहिँ उसको चाहिँ प्रतिनिधि सभाको छाया परे परे जस्तो भन्ने चाहिँ त्यो अलिक गाईको गाईको सुन्ने म त्यो यो बिचमा नि त्यो भएको हुनाले राष्ट्रिय सभाको यदि त्यो स्थिति हो भने त्यसको गौरवतालाई होइन, त्यसको ऐतिहासिकतालाई राष्ट्रिय सभालाई चाहिँ सिङ्गो देशको निम्ति एउटा महत्त्वपूर्ण संस्था हो, गौरवशाली संस्था हो, यसले खेल्ने भूमिकाको महत्त्व यहाँनिर छ भन्ने कुरा चिनाउनको निम्ति पनि, त्यसलाई स्थापित गर्नको निम्ति पनि, त्यो राष्ट्रिय सभालाई गराउनुको निम्ति पनि एउटा चुनौतीको रूपमा मैले लिएको छु। अलि मैले त्यो बोल्छु नाम नोमिनेसन गर्दा अलि बढी पत्रकार मित्रहरूको क्वेसन त्यहाँनिर थियो, राष्ट्रिय सभा चाहिँ ओझेलमा परेको चाहिँ के हो तपाईँको भने, अरू मेरो सँगै उठ्नुभएका प्रतिपक्षी मित्र लगायत मैले अभिव्यक्त गरेको त्यो यसको आफ्नो चाहिँ व्यक्तिगत मन्तव्य दिने बेला भनेको थिएँ कि यो चाहिँ नै मुख्य चिज हो जसले चाहिँ सिङ्गो राष्ट्रलाई एकताबद्ध गराउनुको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्छ है। सङ्घ, प्रदेश र स्थानीय तहको बिचको जुन खालको थोरै थोरै खाडल जस्तो, थोरै थोरै बुझाइमा अनेकता जस्तो, थोरै थोरै त्यो जुन बनिरहेको छ त्यसलाई एउटा एकताबद्ध बनाएर सिङ्गो देशलाई नै एकताबद्ध बनाउने कुरामा चाहिँ राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने एउटा त्यो देखिरहेका छौँ र त्यो दिशातिर अगाडि बढ्ने कोसिस पनि भइरहेको छ। दोस्रो कुरा, म यता आइसकेपछि र पहिलो बैठकमा नै एउटा निर्णय हामीले गऱ्यौँ कि हरेक प्रदेशबाट प्रदेशका समस्याहरू, जटिलताहरू, आवश्यकता जो स्थानीय तहसँग जोडिएर आउँछन् त्यसको बारेमा राष्ट्रिय सभामा महिनामा एक दिन त्यसको लागि मात्रै छलफल चलाउने। विषयवस्तुहरू के हो त, स्थानीय तहको के हो, प्रदेशमा के स्थिति छ र सङ्घसँग के हो सम्बन्ध र कहाँनिर चाहिँ हामीलाई अप्ठ्यारो परेको छ भन्ने विषयमा जानकारी सहित अगाडि बढ्नको निम्ति पनि त्यो एउटा कार्यक्रम त्यो तय गरियो र एक दिन त्यो सञ्चालन पनि गरिसकिएको छ। यसले गर्दा राष्ट्रिय एकताको निम्ति पहल गर्ने स्थायी एउटा सदन भएको हुनाले र सबैलाई केन्द्रित गरेर अगाडि बढ्ने दोस्रो कुरा, तेस्रो कुरा, अहिले जो चाहिँ एउटा विषय खड्किराखेका चाहिँ ऐन कानुन बन्ने विषयहरू जो एउटा औठ्यारो औठ्यारो स्थिति जो बनेको छ त्यसलाई अगाडि बढाउनु। गर्वका साथ मैले भन्न सकौँ, हुन त म 2 वर्ष त्यहाँ काम गरेँ, अहिलेसम्म जति ऐन कानुनहरू बने, विधेयकहरू बनेका छन्, त्यहाँ चाहिँ अब पास भएका छन्, सर्वसम्मतले बनेका छन्। यहाँ तपाईँहरूले जे अपेक्षा गरिरहेको छ बौद्धिकहरूको चाहिँ त्यहाँ चाहिँ त्यति धेरै सानातिना कुरामा विवाद झमेला यताउता भन्ने हुँदैन। ठ्याक्क सबै राजनीतिक दल बस्यो, एउटा खालको छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा जाने र सही ढङ्गले अगाडि बढ्ने यो त पनि ठाउँ भएको हुनाले मैले यहाँहरूबाट के अपेक्षा गरेँ, त्यही ढङ्गको सल्लाह सुझाव र त्यही ढङ्गको चाहिँ बुझाइ हामी सबैमा केन्द्रित भयो भने अगाडि बढ्न सकिन्छ भन्ने एउटा।
कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले स्थानीय तहमा देखिएका समस्या समाधान गर्न राष्ट्रिय सभाले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले श्रमिकलाई विमानस्थलमा जाँदा आउँदा गरिने अमर्यादित र अभद्र व्यवहार नगर्न निर्देशन दिनुभएको छ। आज बिहान अध्यागमन विभाग कार्यालयमा उहाँले रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई अनावश्यक दुःख, कष्ट र हैरानी दिने प्रवृत्ति तत्काल सुधार्न अध्यागमनका कर्मचारीलाई आग्रह गर्नुभएको हो। केही खराब मान्छेका कारण धेरै इमान्दारले दोष पाउने गरेका छन्। खराबलाई बेलैमा चिनेर इमान्दारलाई प्रोत्साहित गर्न मन्त्री लामिछानेले आग्रह गर्नुभएको छ। सहानुभूतिसहित सकारात्मक व्यवहार गरी आजैबाट सेवाग्राहीलाई परिवर्तनको अनुभूति गराउन निर्देशन दिनुभएको छ। विदेशीका लागि अध्यागमन देशको मुहार भएकाले मुहार नराम्रो हुँदा देशप्रति नै सकारात्मक धारणा नबन्ने गृहमन्त्री लामिछानेले बताउनुभयो। अध्यागमन सुधारका योजना ल्याएमा मन्त्रालयले सक्दो सहयोग गर्ने गृहमन्त्री लामिछानेले बताउनुभयो। उहाँले अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। जनशक्तिलाई पर्याप्त तालिम र कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती भए पनि प्रयास जारी राख्नुपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनका कारण नेपालले गम्भीर खतराहरूको सामना गरिरहेको बताउनु भएको छ। हिजो काठमाडौँमा राष्ट्रिय प्रकृति संरक्षण कोषले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले अहिले जलवायु परिवर्तनका मुद्दाहरूलाई नेपालले मुख्य रूपमा उठाइरहेको बताउनुभयो। मन्त्री बस्नेतले नेपालमा रहेका हिमालय र हिमनदीहरू तीव्र रूपमा पग्लिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनबाट निम्तिएका चुनौतीहरूको सामना गर्न नेपाललाई क्षतिपूर्ति दिन आवश्यक रहेको बताउनुभयो। साथै मन्त्री बस्नेतले पछिल्लो दशकमा नेपालमा बाघको संख्या झण्डै 3 गुणा बढेको र एक सिंह गैराको संख्या पनि उल्लेखनीय वृद्धि भएको बताउनुभयो। वर्तमान सन्दर्भमा जलवायु परिवर्तनका मुद्दाहरू मुख्य छन्। हिमाली राष्ट्रको रूपमा नेपालले जलवायु परिवर्तनबाट गम्भीर खतराहरूको सामना गरिरहेको, हाम्रा हिमालय र हिमनदीहरू तीव्र रूपमा पग्लिरहेका छन्। यस सङ्कटलाई निम्त्याउने उत्सर्जनको लागि थोरै जिम्मेवारी वहन गर्दा पनि यसको प्रभावलाई न्यूनीकरण गर्न र यसका चुनौतीहरूलाई अनुकूलन गर्न प्रतिबद्धता कायम राखेको बताउनुभयो। अर्बौं मानिसलाई पानीको प्रबन्ध गर्नेदेखि लिएर सङ्कटमा परेका प्रजातिको संरक्षणसम्म विश्वासी वातावरणीय स्थिरता नेपालको योगदान अतुलनीय रहेको मन्त्री बस्नेतको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीले आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि राजनीतिक तथा सुरक्षा निकाय समन्वय कमिटी गठन गरेको छ। पार्टीले उपाध्यक्ष राजेन्द्र पाण्डेको संयोजकत्वमा गठन गरेको उक्त कमिटीमा अर्का उपाध्यक्ष जयन्ती राईलाई उपसंयोजकको जिम्मेवारी तोकेको छ। कमिटीमा केही पूर्व सुरक्षाकर्मी, राजनीतिक व्यक्तित्वलाई आवश्यकता अनुसार सदस्यका रूपमा थप गरी जिम्मेवारी प्रदान गरिने पार्टी सचिव जीवराम श्रेष्ठले जानकारी दिनुभयो। महाधिवेशनका लागि पार्टीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा महाधिवेशन मूल व्यवस्थापन कमिटी गठन गरी महाधिवेशन तयारीका आवश्यक कार्यलाई तीव्र रूपमा अगाडि बढाइएको सचिव श्रेष्ठले जानकारी दिनुभयो। देशभर महाधिवेशन केन्द्रित संगठन सुदृढीकरण गरिरहेको पार्टीले सदस्यता विस्तार, प्रशिक्षण, राजनीतिक गतिविधि, जनवर्गीय संगठनका अधिवेशन लगायत कार्यक्रम सञ्चालन गरिएको छ।
निर्माण व्यवसायीले मूल्यवृद्धिका कारण काम गर्न नसकिने अवस्था आएको दावी गरेका छन्। उनीहरूले तत्काल मूल्य समायोजन गर्न सरकारसँग माग गरेका छन्। सरकारले बहुवर्षीय तथा अन्य 12 महिनाभन्दा बढीका आयोजनाको मूल्य समायोजन नगर्दा आफूहरूले समस्या खेप्नु परेको उनीहरूको भनाइ छ। पेट्रोलियम पदार्थ, फलामजन्य निर्माण सामग्री लगायत विभिन्न निर्माण सामग्रीको मूल्य वृद्धि भएको तर सरकारले समयमा मूल्य समायोजन नगर्दा अहिले निर्माण व्यवसायीले काम गर्न सक्ने अवस्था नभएको नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जी लामाले बताउनुभयो। वृद्धि भएको मूल्य वृद्धिको क्षतिपूर्ति हुने गरी एकमुष्ट ठेक्काको मूल्य समायोजन गर्नुपर्ने व्यवसायीको माग छ, तर सरकारले अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। निर्माण व्यवसायीले अघिल्लो वर्ष मूल्य समायोजन नगरेको भन्दै कन्स्ट्रक्सन होलिडे समेत घोषणा गरेका थिए। सार्वजनिक खरिद नियमावली 13औं संशोधनले 2000 भन्दा धेरै आयोजनाको म्याद थप गरिसक्ने गरी सम्बोधन भएको तर आयोजनाको भुक्तानी र मूल्य समायोजन नहुँदा उत्साहित हुन नसकेको निर्माण व्यवसायीले बताउँदै आएको छ। कांग्रेसले गत उपनिर्वाचनको मुखमा अनुशासनको कारबाहीमा परेका नेता कार्यकर्ताको कारबाही फुकुवाको तयारी गरेको छ। वैशाख 15मा इलाम 2 र बझाङ प्रदेश सभा 1मा हुने उपनिर्वाचनलाई ध्यानमा राख्दै कांग्रेसले कारबाही फुकुवा गर्न लागेको हो। कांग्रेस अनुशासन समिति सदस्य सञ्जय गौतमले विगतका निर्वाचनमा बागी उम्मेद्वार पार्टीको आधिकारिक तथा गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेर कारबाहीमा परेकाहरूको विषयमा कारबाही फुकुवाका विषयमा समीक्षा भइरहेको जानकारी दिनुभयो। निर्वाचन प्रयोजनका लागि कांग्रेसले कारबाही फुकुवाका लागि छलफल चलाए पनि अहिलेसम्म टुङ्गोमा नपुगेको बताउनुभयो। 15 चैतपछि बस्ने बैठकले यसबारेमा छलफल गर्ने गौतमको भनाइ छ। सत्ता गठबन्धन फेरिपछिको अवस्थामा पार्टी नेतृत्वसँगको समन्वयमा सबै विषयमा समीक्षा गरिरहेको बताउनुभयो। कारबाहीमा परेका साथीहरूलाई उपनिर्वाचन सच्चिने अवसर पनि हुनेछ। दुई जिल्ला मात्रको कारबाहीको टुङ्गो लगाउने या देशभरको भन्ने विषय छलफलमै रहेको उहाँको भनाइ छ। अनुशासन समिति सचिव प्रेम केसीका अनुसार समितिमा देशभरबाट परेका 1300 उजुरी छानबिनका क्रममा छन्, जसमा केन्द्रीय सदस्यदेखि तल्लो तहसम्मका नेता कार्यकर्ता रहेका छन्। ललितपुरको ढोलाहिटीमा चक्कु प्रहारबाट दुईजनाको मृत्यु भएको घटनामा संलग्न भएका चारजनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले आज पत्रकार सम्मेलन गर्दै उक्त घटनामा अनुसन्धानका लागि नियन्त्रणमा लिएका मध्ये घटनामा संलग्न भएको भन्दै चारजनालाई सार्वजनिक गरेको हो। प्रहरीले खोटाङ घर भई ललितपुरको जैनखेल बस्ने होटल डी पोपिनाका सञ्चालक विजय राई, खोटाङ घर भई खुमलटार बस्ने अर्को सञ्चालक सुलभ राई, भोजपुर घर भई जेनखेल बस्ने विशाल हाङ मुकारुङ राई र गोकर्णेश्वर घर भई ललितपुरको साना गाउँ बस्ने छेङवी हाङ राईलाई उक्त घटनामा मुद्दा चलाइने जनाएको छ। त्यस्तै घटनाको मुख्य प्रतिवादीलाई भगाउने एकजना फरारको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले जानकारी दिनुभयो। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानहान भएको थियो। त्यस क्रममा घाइते भएका 5 थरका पूजन राईको सुमेरु अस्पतालमा र रेवस राईको पाटन अस्पतालमा मृत्यु भएको खनालले जानकारी दिनुभयो। घटनाको अनुसन्धानका लागि 18 जनालाई नियन्त्रणमा लिएको र किटानी जाहेरीका आधारमा 5 जनालाई ज्यान मुद्दामा अनुसन्धान भइरहेको खनालले बताउनुभयो।
यो चैत महिनाको 11 गते अन्दाजी राति 11 बजेको समयमा, लगभग 11 बजे, करिब 11 बजेको समयमा हामीलाई पाटन अस्पतालबाट एकजना व्यक्तिलाई चक्कु लागेर घाइते अवस्थामा छ भन्ने खबर आयो। त्यसको केही समय पश्चात उपचारको क्रममा निज व्यक्तिको मृत्यु भयो। त्यसको केही समय पश्चात फेरि सुमेरु अस्पतालमा पनि त्यस्तै प्रकृतिको अर्को व्यक्ति रिसिभ भयो, जसलाई पनि चक्कु लागेको अवस्थामा हस्पिटल ल्याइएको थियो सुमेरु अस्पतालमा, र निज व्यक्तिको पनि केही समय पश्चात मृत्यु भयो। त्यो पछि अनि ढोलाइटीमा त्यस्तो त्यो चक्कु हानाहानको क्रममा घाइते भएको र उनीहरूको मृत्यु भएको भन्ने हामीले खबर पाएपछि हामी अस्पताल गयौँ। तत्काल हाम्रो प्रहरी वृत्त सातदोबाटो र प्रहरी वृत्त चापागाउँबाट डिएसपी साहबहरूको कमान्डमा टोली खटाइयो। त्यसपछि हामी पनि, म लगायत हाम्रो प्रहरी उपरीक्षकज्यू, एसपी साहबहरू सबै टोलीहरू हामी गयौँ। अपराध शाखा र हाम्रो सादा पोसाकको प्रहरीहरू पनि सबै त्यहाँ परिचालित भयौँ राति। र त्यसपछि अनुसन्धान गर्ने क्रममा मृतकहरू जसलाई पाटन अस्पतालमा चिकित्सकद्वारा मृत घोषणा गरिएको थियो, यो दुईजना मृतकहरूको परिचय चाहिँ एकजना पूजन राई वर्ष 27 को जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 घर भएर हाल ललितपुर महानगरपालिका वडा नम्बर 15 खुमलटार बस्ने पूजन राई भन्ने परिचय खुल्यो। र अर्को रेवस राई वर्ष 28 को जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भई हाल ललितपुर नक्खीपोट बस्ने रेवस राई भन्ने परिचय खुलेको। र यो घटनास्थल चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 26 फुटसल भिलेज अगाडि डी पोपिना भन्ने रेस्टुरेन्ट र रेस्टुरेन्ट अगाडिको सडकमा भन्ने खुलेपछि हामी घटनास्थलतर्फ गयौँ। र त्यो घटनाको अनुसन्धान गर्दाखेरि राति नै हामीले यो 5-6 घन्टाको दौरानमा 18 जना व्यक्तिहरू नियन्त्रणमा लिइसकेको कुरा यहाँहरूलाई हामीले जानकारी गराएकै छ। र तिनीहरूलाई अनुसन्धान गर्ने क्रममा पीडित पक्षहरूको मृतकको परिवारहरू बाट किटानी जाहेरीको आधारमा हामीले 5 जना व्यक्ति उप कर्तव्य ज्यानको जाहेरी लिएर म्याथको तयारी गरेका छौँ। जसमा जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 सेकुवा घर भई हाल ललितपुर जिल्ला ललितपुर उप महानगरपालिका 26 जैनखेल बस्ने वर्ष 31 को विजय राई। अर्को जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 रतनछाप घर भई हाल ललितपुर जिल्ला खुमलटार बस्ने वर्ष 30 को सुलभ राई। अर्को जिल्ला भोजपुर ट्याम्के मयुम गाउँपालिका वडा नम्बर 3 अन्नपूर्ण स्थायी वतन भई यो हाल ललितपुर बस्ने वर्ष 38 को विशाल हाङमुकारुङ राई। र जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भई हाल ललितपुर इमाडोल साना गाउँ बस्ने वर्ष 25 को छेङ बिहाङ राई। र एकजना अहिले वतन नखुलेको एकजना व्यक्ति जो फरार छन्, 5 जनाको विरुद्धमा हामीले कर्तव्यजानको जाहेरी लिएको छौँ। र यो जुन चैत 11 गते होलीको दिनमा जुन डी पोपिना रेस्टुरेन्टमा, यो डी पोपिना रेस्टुरेन्ट भनेको विजय राई, सुलभ राई र भूपाल राई नाम गरेको 3 जना व्यक्तिहरूले सञ्चालन गरेको रेस्टुरेन्ट हो। र विजय राई र सुलभ राई भन्ने दुईजना सञ्चालक चाहिँ त्यति बेलामा रेस्टुरेन्टमै घटनास्थलमै रहेको, त्यति बेला रहेको र विजय राई, सुलभ राई, विशाल हाङमुकारुङ राई र अन्य 8-10 जना व्यक्तिहरू बसेर रमाइलो गरिरहेको अवस्थामा राति 8:30 बजेको समयमा छेङबिहाङ राई, नाम्नुहाङ राई, विराट राई र अनन्त राई गई यो साहिल श्रेष्ठले चाहिँ आफूलाई हेपेर यो होच्याइरहेको भन्ने कुरा उनीहरूले उठान गरेर त्यहाँ एकछिन विवाद भयो। त्यसपछि यस्तो कुरा यहाँ नगर तिमीहरू भनेर यो विशाल हाङमुकारुङ भन्ने व्यक्तिसँग चाहिँ विवाद सिर्जना गर्न खोज्दाखेरि त्यही सञ्चालक मध्येकै रेस्टुरेन्टको सञ्चालक मध्येको सुलभ राईले निजहरूलाई घर जान सम्झाइ बुझाइ गरी सडकसम्म बाहिर निकालेको, बाहिर छोडे लगत्तै त्यो छेङबिहाङ राई भन्नेले जो मृतक रेवस राईलाई फोन सम्पर्क गरी आफूहरूलाई डी पोपुना रेस्टुरेन्टमा चाहिँ हेपेर बाहिर निकालेको दुर्व्यवहार गर्यो भनेर बाहिर हामी सडकमा छौँ भनेर उसले फोन गरेको। र अन्दाजी करिब 10 बजेको समयमा रेवस राई समेतको समूह आएर त्यो बन्द अवस्थामा रहेको, सटर लागेको अवस्थामा रहेको डी पोपिना रेस्टुरेन्टको सटर खोलेर भित्र प्रवेश गरी मेरो भाइहरूलाई होच्याउने धम्काउने तिमीहरू को हो भनेर विवाद गरेपछि यो रेवस राई, मृतक रेवस राई र विशाल हाङमुकारुङ बीच धकेला धकेल र विवाद सुरु भयो। त्यसपछि त्यो सञ्चालक मध्येको विजय राईले रेवस राईलाई डी पोपिना रेस्टुरेन्ट बाहिर निकाल्न खोज्दाखेरि उनीहरू बीच विवाद सिर्जना भयो र धक्कामुक्की र हानाहानको अवस्था सिर्जना भयो। त्यसपछि विजय राईले डी पोपिना, विजय राई भनेको सञ्चालक मध्येकै दुईजना मध्येको एकजना विजय राई, उसले डी पोपिना रेस्टुरेन्टको किचनमा रहेको चक्कु, स्टिल नाइफ छ, किचनमा रहेको चक्कु, स्टिलको चक्कु बोकेर रेवस राईलाई जाइ लाग्न खोज्दाखेरि त्यही बेलामा सडक पेटीमाथि उभिएको पूजन राई जो अर्को मृतक, ऊ पनि घटनास्थलमै त्यति बेला पूजन राईले त्यस्तो गर्नु हुँदैन भनेर विजय राईको हातमा रहेको चक्कु खोस्न खोज्दाखेरि उक्त चक्कु पूजन राईको बायाँ तिघ्रामा लाग्न गई घाइते भएको र विशाल हाङमुकारुङ र सुलभ राईले निज घाइतेलाई त्यो बाहिर पेटीमा घाइते भएपछि उसलाई भित्र रेस्टुरेन्टभित्र लग्यो। डी पोपिना रेस्टुरेन्टभित्र लगिसकेपछि अब बाहिर विशाल हाङमुकारुङ र सुलभ राई समेत बाहिर सडकमा निस्किएर एक आपसमा झैझगडा र धकेला मुकाल यो धकेल मकेल गरिरहेको अवस्थामा विजय राईले यो मृतक रेवस राईको छाती र कोखामा चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको र अहिले एकजना हाल फरार एकजना व्यक्तिले त्यति बेला घटनास्थलमा रहेर हाल फरार छ, उसले चाहिँ विजय राईलाई घटनास्थलबाट मोटरसाइकल चढाएर भगाई फरार बनाएको। त्यसपछि यो झैझगडा र विवाद मत्थर भइसकेपछि सडक किनारको पेटीमा यो अडेस लागेर गम्भीर घाइते अवस्थामा रहेको रेवस राईलाई स्कुटरमा राखी त्यही व्यक्तिमध्येका दुईजनाले पाटन अस्पताल लगेको र अर्को पूजन राईलाई पनि त्यो सञ्चालक मध्येको एकजना सुलभ राईले सुमेरु अस्पताल लगेकोमा अस्पतालमै निज दुवैजनाको मृत्यु भएको। त्यसपछि अनि हामीले अनुसन्धान गर्ने क्रममा अघि मैले भने ती निज व्यक्तिहरूलाई हामीले अनुसन्धान क्रममा 5-6 घन्टाको दौरानमा निजहरू सबैलाई त्यहाँ घटनास्थलमा रहेका अन्य व्यक्तिहरू र जो यो चक्कु प्रहार गर्ने व्यक्तिलाई हामीले नियन्त्रणमा लिन सफल भयौँ।
घटनाका मुख्य आरोपित विजय राई भएको प्रहरीले निष्कर्ष निकालेको छ। उनी यसअघि लागु औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल बसेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले घटनाको अनुसन्धानका लागि थप अरू 8 व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिएको जनाएको छ। नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई थप उचाइमा पुर्याउने उद्देश्यले लुम्बिनीमा ओडिसी सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासको सांस्कृतिक शाखा स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र एवं लुम्बिनी विकास कोषको संयुक्त आयोजनामा प्रख्यात ओडिसी डान्स शिक्षक एवं कोरियोग्राफर ककली बोसको नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा नेपाल भारतको सम्बन्ध दुई छिमेकी देशको मात्र नभई समान भौगोलिक परिवेश, सांस्कृतिक समानता एवं वर्षौंदेखिको सुमधुर पारस्परिक नाताले ओतप्रोत रहेको उपस्थित वक्ताहरूको भनाइ थियो। भारतीय दूतावासद्वारा आयोजना गरिने सांस्कृतिक कार्यक्रमहरू दुवै देशको सम्बन्धलाई विश्व सामु प्रस्तुत मात्र गर्दैन, हाम्रो लुम्बिनी प्रदेशको सांस्कृतिक, सामाजिक एवं आर्थिक समृद्धिको लागि पनि त्यतिकै महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले विश्वास व्यक्त गर्नुभएको थियो। लुम्बिनीमा आयोजित सांस्कृतिक कार्यक्रमको शुभारम्भ सिंगापुर मोनेस्ट्रीका बौद्ध भिक्षुले दीप प्रज्वलन गरी सुरुवात गरेका थिए भने सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डे लगायत पूर्व मन्त्री, नगर प्रमुख, भारतीय राजदूतावासका कर्मचारी समेतको उपस्थित थियो। बाँकेमा श्रीमानले धारिलो हतियार प्रहार गरेर श्रीमतीको हत्या गरेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 14 पार्वतीपुरमा 22 वर्षीय श्रीमान अनिल विकले आफ्नी 21 वर्षीय श्रीमती सुशीला सुनारलाई गैराती धारिलो हतियार प्रहार गरी हत्या गरेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। पार्वतीपुर स्थित रहेको Bageshwari home pipe and pole उद्योगमा काम गर्दै आएका बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 4 बस्ने अनिलले श्रीमती सुनारलाई धारिलो हतियारले धारमा प्रहार गरी घाइते बनाएर आफै उपचार गराउन नेपालगञ्ज मेडिकल कलेज कोहलपुर ल्याएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको थियो। यो घटना थाहा पाउन साथ त्यहाँ पुगेको प्रहरीले त्यहीबाट विकलाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा बजारमा नगद प्रवाह 39 अर्बले बढेको छ। अघिल्लो आर्थिक वर्षको असार मसान्तमा बजारमा परिचालित कुल नगद प्रवाह 6 खर्ब 25 अर्ब 78 करोड 78 लाख 72,530 रुपैयाँ रहेको थियो। तर फागुन मसान्तसम्म आइपुग्दा यस्तो नगद प्रवाह बढेर 6 खर्ब 64 अर्ब 87 करोड 88 लाख 9,835 रुपैयाँ पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा अवधिमा नगद प्रवाह 39 अर्ब 9 करोड 9 लाख 37,305 रुपैयाँले बढेको छ। आर्थिक गतिविधि बढ्न थालेसँगै बजारमा नगद प्रवाह बढ्ने गर्दछ। यसले केही आर्थिक गतिशीलता बढेको अनुमान गर्न सकिन्छ। हिजोदेखि सुरु भएको वाटर पार्क आन्तरिक पर्यटकको रोजाइमा परेको छ। तालको पुनर्निर्माणसँगै तयार भएको पूर्वाधार विकासले सर्वसाधारणलाई लोभ्याएको छ। वाटर पार्क सहरको बीच भागमा रहेकाले सर्वसाधारण सजिलै त्यहाँ पुगेर रमाउने गरेका छन्। वाटर पार्कको पुनर्निर्माणसँगै मोटर बोट सञ्चालन भएपछि त्यहाँ आन्तरिक पर्यटकको चहल पहल बढेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का ओडाध्यक्ष प्रमोद रिजालले बताउनु भएको छ। यो ओडाको मात्रै नभएर जिल्लाकै प्रमुख पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता समेत रहनुभएका रिजालले बताउनु भएको छ। वाटर पार्क पर्यटन प्रवर्धनसँगै उपमहानगरपालिकाको आन्तरिक स्रोत सङ्कलनको माध्यम पनि बन्दै गएको छ। नेपालगञ्जमा गर्मी सुरु भएसँगै वाटर पार्क घुम्न, साँझ शीतलमा रमाउन, दिनभरिको कामको बोझ र थकान मेटाउन आन्तरिक पर्यटक पुग्ने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सरकारले चिनी ह्याकरहरू विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। बाइडेन प्रशासनले धेरै चिनिया ह्याकरहरूलाई अमेरिकी कम्पनीहरू र सरकारी अधिकारीहरू विरुद्ध व्यापक ह्याक गरेको आरोपमा मुद्दा चलाएको अमेरिकाको न्युयोर्क स्थित सङ्घीय अदालतले 7 चिनिया नागरिकलाई दोषी ठहर गरेको छ। ती सबैलाई वर्षौंदेखि ह्याकिङ गरेको आरोप लगाइएको थियो। ह्याकरहरूले अमेरिकी लोकतान्त्रिक संस्थाहरूलाई निशाना बनाएको दावी गरिएको छ। ह्याकरहरूले अमेरिकाको केही महत्त्वपूर्ण पूर्वाधार क्षेत्रहरूलाई लक्षित गरेको भन्दै अमेरिकी ट्रेजरी डिपार्टमेन्टले ती दुई व्यक्ति विरुद्ध प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयले यी सातैजनाको बारेमा जानकारी दिने जो कोहीलाई $1 करोड सम्म पुरस्कार दिने घोषणा गरेको छ। चिनिया सरकारसँग जोडिएका ह्याकरहरूले अमेरिकी अधिकारीहरू, पत्रकारहरू, निगमहरू, प्रजातन्त्र समर्थक कार्यकर्ताहरू र बेलायतको चुनावी निगरानीकर्ताहरूलाई लक्षित गरी ठूलो मात्रामा डाटा चोरी गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। अब खेल समाचार। नेपालले आज बहराइनसँग उसैको घरेलु मैदानमा फिफा विश्वकप अन्तर्गत एसियाली क्षेत्रको दोस्रो चरणको छनौटमा दोस्रो लेग खेल खेल्दैछ। विश्वकप छनौट खेल्न नेपाली टोली बहराइनमै छ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। यसअघि गत बिहिबार खेलिएको बहराइन विरुद्धको छनौट प्रतियोगिताको पहिलो खेलमा नेपाली टोली 0-5 गोलको ठूलो अन्तरले पराजित भएको थियो। बहराइन विरुद्धको पहिलो खेलमा प्रारम्भदेखि नै नेपाली टोली निरही बनेको थियो। दोस्रो चरणको विश्वकप छनौटमा नेपाल र बहराइन बीचको एउटा खेल नेपालमा खेलिनुपर्ने थियो, तर दशरथ रङ्गशालाको अवस्था सन्तोषजनक नरहेको कारण देखाउँदै अखिल नेपाल फुटबल सङ्घ एन्फाले दुईवटै खेल बहराइनमै खेल्ने सहमति जनाएको हो। यसअघि नेपालले विश्वकप छनौटको तयारीका क्रममा मलेसियासँग अभ्यास खेल खेलेको थियो। उक्त खेलमा पनि नेपाली टोली 1-5 गोलले पराजित भएको थियो। विश्व फुटबल महासङ्घ फिफाको पछिल्लो वरीयतामा नेपालभन्दा बहराइन निकै नै अगाडि छ। फिफाको पछिल्लो वरीयतामा बहराइन 82औं स्थानमा आसीन छ। नेपाल भने पछिल्लो वरीयताको 175औं स्थानमा छ। नेपाल र बहराइन बीचको खेल विश्वकप छनौटसँगै एएफसी एसियन कपको छनौट खेल पनि हो। एसियाली क्षेत्रको दोस्रो चरणको विश्वकप छनौटमा नेपाल समूह एचमा रहेको छ। उक्त समूहमा नेपाल र बहराइनका अतिरिक्त संयुक्त अरब एमिरेट्स युएई र यमन पनि छन्। सबै टोलीले 3-3 खेल खेलिसकेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल नेपाली समय अनुसार राति 7:45 बजे चेन्नईमा सुरु हुनेछ। यी दुई टोली बीच अहिलेसम्म 5 खेल भएका छन्। गुजरातले 3 र चेन्नईले 2 पटक जितेको छ। चेन्नई साबिक र गुजरात सन् 2022 को उपाधि विजेता टोली हो। अघिल्लो वर्ष चेन्नईले गुजरातलाई 5 विकेटले हराउँदै उपाधि जितेको थियो। यसपालि चेन्नईमा कप्तान ऋतुराज गायकवाड र गुजरातको शुभमन गिल रहेका छन्। उद्घाटन खेलमा चेन्नईले रोयल च्यालेन्जर्स बेंगलुरुलाई हराएको थियो भने गुजरातले आफ्नो पहिलो खेलमा मुम्बई इन्डियन्सलाई हराएको थियो। आइपिएल क्रिकेटमा हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरुको पन्जाब किङलाई 6 विकेटले हराउँदै पहिलो जित निकालेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान कार्यान्वयनका लागि सरकारलाई झकझक्याउने काम गर्न राष्ट्रिय सभाका अध्यक्ष दाहालको आग्रह। कार्यान्वयनका लागि सबै पक्षको सहयोग जरुरी रहेको जिकिर।
10औं राष्ट्रिय महाधिवेशनका लागि नेकपाले बनायो राजनीतिक तथा समन्वय कमिटी। राजेन्द्र पाण्डेको संयोजकत्वमा गठन गरिएको जानकारी। हिजोदेखि सुरु भएको वाटर पार्क महोत्सवमा आन्तरिक पर्यटकको चहलपहल। चहलपहलले पर्यटक प्रबन्धनमा सहयोग पुगेकोमा स्थानीयवासी खुसी। अमेरिकाले गरियो चिनिया ह्याकर विरुद्ध प्रतिबन्धको घोषणा। जानकारी दिने जो कोहीलाई $1 करोड सम्म पुरस्कार दिइने। र विश्वकप छनौट फुटबलको क्रममा आज नेपाल बहराइनसँग दोस्रो खेल खेल्दै। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।